मेलमिलाप गराउने व्यक्ति बन्नुहोस्। जय मसीह। आज आइतबार, जुलाई १ तारिक, असार १७ गते। आजको वचनको खण्ड रहेको छ मत्ती ५को ९ पद, जसमा लेखिएको छ, धन्य मेलमिलाप गराउनेहरू। जब तपाईं शान्ति मन पराउने मानिस हुनुहुन्छ, सामान्यतया यसको अर्थ हुन्छ तपाईं आफ्नै हितको खोजी गर्नुहुन्छ। तर जब तपाईं शान्ति स्थापना गर्न अथवा मेलमिलाप गराउने व्यक्ति बन्नुहुन्छ, तब तपाईं अरूहरूलाई मद्दत गर्ने काममा आफैलाई जोखिममा राख्नुहुन्छ। मेलमिलाप गराउने काम आफैमा सजिलो हुँदैन। जब तपाईं मध्यमार्ग खोज्ने निर्णय गर्नुहुन्छ, तब तपाईं यस्तो कुरा पत्ता लगाउनुहुन्छ, जो बाटोको बीचमा उभिन्छ, उसले दुवै तर्फबाट प्रहार पाउने गर्दछ। आउनुहोस्, इमानदार बनौँ। मेलमिलापको काम गर्दा आउने परिवर्तनको खतराभन्दा कहिलेकाहीँ चिन्ता र वैरभावमा जिउन सजिलो हुन्छ। रोमी १२को १८ पदमा लेखिए झैँ, हुनसक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। यसको अर्थ तपाईले मानिसहरूसँग बोल्न र प्रतिक्रिया जनाउन सिक्नुपर्दछ, जो मानिसहरू तपाईले सोच्ने तरिका भन्दा फरक प्रकारले सोच्दछन्। यसको अर्थ यो होइन कि तपाईले आफ्ना विचारहरू वा सन्देश बदल्नु पर्दछ, तर कहिलेकाहीँ यसको अर्थ यो पनि हुन सक्छ कि तपाईले आफ्नो तरिका बदल्नु पर्दछ। मेलमिलाप गराउनु भनेको एकातिरको मात्र कुरा सुन्नुभन्दा दुवै व्यक्तिहरूसँगको वास्तविक सम्वादमा आफूलाई सहभागी बनाउन इच्छुक हुनु हो। अस्वीकारको जोखिम उठाउनु जो कोहीको लागि सजिलो हुँदैन। त्यसकारण द्वन्द्व समाधानको निम्ति मेलमिलाप गराउनेहरूको सामर्थ्यको ठूलो महत्त्व हुन्छ। सबै भिन्नताहरू एउटा पगाल्ने भाँडोमा हाल्दा एकै किसिमको हुनेछ भन्ने लक्ष्यको अपेक्षा गर्नु ज्यादै उच्च आकांक्षा हुन्छ। एक वास्तविक लक्ष्य भनेको सलाद जस्तो हो। सामग्री हरेकको आफ्नै स्वाद र बनावट रहेको एक संयुक्त मिश्रण हो। साँचो मेलमिलाप गराउने कुरा हृदयमा सुरु हुन्छ, टाउकोमा होइन। बाइबलले भन्दछ पहिलो कोरिन्थी १३को ८ पदमा, प्रेमको कहिले अन्त्य हुँदैन। जब मानिसहरूले आफूलाई प्रेम गरिएको र बुझिदिएको महसुस गर्दछन्, तिनीहरू बाधाहरूलाई भत्काउँछन् र एक अर्कासँग सम्बन्ध स्थापित गर्न सुरु गर्दछन्। अनि जब यसो हुन्छ, यसले समस्यालाई समाधान मात्र गर्दैन, तर हृदयहरू र मनहरूलाई निको पार्छ। त्यसै कारण येशूले भन्नुभयो, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। आमेन। परमेश्वरले तपाईहरूलाई धेरै आशिष दिउन्। जय मसीह।